सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र हाम्रो भाइ आज पनि देखेँ यार, यसको लुक्स त मैले कहाँ बिर्सिन्छु र, किलर छ के, माछी कुटिदिन्छु भाइ साँच्छ के। ल ठिक छ, यता हाम्रो बदर पनि आइसकेको छ। धन्यवाद, धन्यवाद। भर्खरै उठेको कि?
उठ्ने बित्तिकै दर्शन आयो।
गाह्रो छ नि होइन, म उठेर कहाँ पुगेर कहाँ आइसकेँ। ओ सी, धन्यवाद। म फोटो खिच्ने कार्यक्रमले को र?
उस गयो। सरप्राइज भिडियो गयो, अपलोड भयो।
ए अँ, गाह्रो छ जिन्दगी, सरप्राइज भइरहेछ मेरो यहाँ फेरि त। ल केटा, आज चाहिँ काम धेरै छ होइन, अर्डरहरू चाहिँ एकदम झ्याम्की झ्याम, एकदम मान्छेहरूले एकदम आएर सपोर्ट गरिदिएकोमा धेरै धेरै धन्यवाद। हुन त मन पनि पराइदिएको होला, त्यही भएर मगाएँ होइन, न त्यत्तिकै त किन मगाउँथ्यो होइन भाइ, मगाएको। अनि एउटा चाहिँ हामीले चाहिँ धेरै डर्ट बाइकको लागि मात्र बनायो, त्यही भएर फर्स्ट टाइम चाहिँ हामीले बुलेटको लागि ट्राई गर्दैछौँ। त्यो डिजाइन चाहिँ हामी डाइरेक्ट बनेपछि देखाउँछौँ होइन। हामी चाहिँ बुलेटको लागि पनि बनाइरहेको छौँ एउटा चाहिँ एकदम सब representing 77 districts of Nepal होइन, किनकि कति लेख्ने पोखरा, काठमाडौँ, चितवन, बुटोल होइन, त्यही भएर सब डिस्ट्रिक्टको नाम लेख्दैछु। अब त्यहाँ सबैजना समावेश हुन्छ क्या अरे होइन, त्यही हो केटा। अनि यता चाहिँ हो ल केटा, प्रिन्टिङको काम चाहिँ दिइसकेका छौँ हामीले चट्ट लाएर। अब अरू काम चाहिँ अब अर्को छ हाम्रो स्टिकर हाउस जाने, त्यहाँ ग्राफिक्स दिन छ भाइको लागि चाहिँ, त्यही भएर। अनि साथसाथै आइकन र हाउस अफ डर्ट नेपालको स्टिकर पनि झार्नु छ, त्यही भएर हामी त्यता पनि जान्छौँ। यहाँ चाहिँ होइन, तिमीहरूलाई म 2 जिबीको फोटो देखाउँछु आज। खोइ देखाइदेऊ त, 2 जिबीको फोटो, धन्न धन्न 1.5 जिबीको, 2 जिबी त के हो भने 1.5 जिबीको फोटो, दुईवटा फोटो।
2 जिबीको छ कि छैन होला, रुक्नु।
छैन, कहाँ हो नि 2 जिबीको? 1000 GB is equal to 1, A 1000 MB is equal to होइन र 1 जिबी त।
यसको होला सायद, यसको लागि।
ए, यसको 2 जिबी हो होइन, यसको त धन्न धन्न 1 जिबी रहेछ।
1 जिबी।
1 जिबीको ग्राफिक्स। मेरो चाहिँ 2 जिबी, ए 1.5 जिबीको उस छ केटा, दुईवटा फोटो। स्टिकर, तिमीहरूले स्टिकर स्टिकर भन्छ, त्यही स्टिकर हो केटा। अब टेन्सन छ यार, आज त्यो पनि छाप्नु छ, त्यो गरेपछि।
मलाई ल्याउनु न चक्का, गेमको कुन कुनको राख्नु भएको छ?
कस्तो चक्का आजकल कहाँ भाइ यार, आजकल मलाई इन्टरनेटको जमाना, गेम खेलेर बस्ने। झन् पिसी किन्यो, काम फटाफट गर्ला भनेको गेमको चक्का चाहियो रे त।
दाइ, दाइ।
त हावा यार।
छैन, मसँग एसफल्टको मात्रै छ।
एसफल्ट, ए गाडीवाला गेम।
अँ।
मजा आउँछ है खेल्न त है। पिसी किनेर केही राम्रो काम गर्ला भनेको गेम खेल्न थाल्यो त तेरिका। ल जस यहाँ जाकीले के के गर्दैछ, भइसकेपछि अब पठाउँछ। हाम्रो चाहिँ कन्सेप्ट चाहिँ यो छ, हाम्रो भाइलाई मन परेको चाहिँ। त्यसको लागि अलिकति मोडिफाई गरेर आरएमको लागि बनाउँदैछ। यो आरएम त होइन, यो हाम्रो कुन बाइक हो यार, डुकाटी सुकाटी कुन चाहिँ हो यो, अलिकति के हो के हो थाहा भएन। हन्डा त हँदै होइन यो, डुकाटी जस्तो लाग्यो कि मलाई, डुकाटी जस्तो लाग्यो, तर कुन हो मलाई थाहा छैन केटा, जस्ट गेस मात्र गरेको। हन्डा चाहिँ हँदै होइन यो, हन्डा होइन, हँदै होइन यो हन्डा। ए कुन होइन, होइन हन्डा होइन त्यो के हो ल थाहा छैन, जेसुकै होस् बाल भएन। म गएँ घरतिर त स्टिकर छाप्न गएँ केटा। एउटा स्टिकर पनि भर्खरै उस गर्न दिइसकेको छ, टन्नै बनाउँदैछ स्टिकर पनि, त्यही हो कुरा। एउटा प्रिन्टिङहरूले गर्दा चाहिँ हल्का काम रोकिएको छ। ला त खिच भाइ, यसो पैसा गनौँ। आज चाहिँ हाम्रो स्यालेरी डे हो है। अब उसले अस्ति पैसा लथ्याएर अलिअलि यार, त्यसलाई पनि दिनुपर्छ यार, अब के गर्ने गाह्रो छ यार। तँ साँच्ची कति दिन भयो आएको भोसडी?
मलाई त थाहै छैन यार।
त ट्रायल होला नि, गर्नु पऱ्यो कि सबैलाई दिन सक्यो, माथि नि छ पैसा त है। अनि दादाले आजकल क्यास बोकेर हिँड्छ, ब्याङ्क रित्तो हो मान्छेको पुग्यो मलाई ब्याङ्क केटा हो। अबदेखि क्यासै बोकेर हिँड्ने हो होइन, बाटोमा कोही भेटेछ भने चाहिँ मलाई नलुट्नु होला। गाह्रो छ यार, सब पैसा यतिले पनि पुग्दैन जस्तो लाग्छ, पुग्दैन, स्योर पुग्दैन।
उता तिनजना।
उता तिनजना हिरोहरू छ। ए त कहिलेबाट आएको छ साँच्ची?
मलाई त थाहै छैन यार, कति भयो।
तँलाई नि अलिअलि दिनु पऱ्यो, के गर्ने होइन र? होइन होला है। हाँसेर बस्छ, अँ नि भन्दैन, अँ नि भन्दैन यार, के हो भाइ भने।
टुच्च।
ए र पहिला गन्नु पऱ्यो यार, सबको हिसाब किताब उस गर्नु पऱ्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16,000 रहेछ यहाँ, 16 यहाँ छ, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, ए 27, 28, 29, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 49,000 रहेछ यार। ल मुजी पुग्दैन यार, पुग्दैन यार।
पुग्न बुद्धि दुईटा मनोज।
बुद्धिले खान्छ ल्याम, अर्को बुद्धिले खान्छ ल्याम। लगडा यति पैसाले पुग्दैन, कहाँ पुग्छ त नि भाइ? तँलाई त अब उस अलिअलि मात्र हो होइन, अर्कोलाई नै अलिअलि, दुईजनालाई अलिअलि हो। त्यो उसलाई मनोज भाइलाई धेरै गर्दैन क्या, सिरियस भएन किनकि केही नै गर्दैन, काम सिके पनि रह हो।
ए
प्लस बाइक साइक त धुन्छ भाइले, नगर्ने त होइन, बाइक साइक धुवाएर मात्र भएन नि त, अलिअलि त दिनु पऱ्यो नि त। त्यो छ, बुद्धिलाई त दिनै पर्छ।
बुद्धि त दिनै पर्यो।
त्यो बुद्धि र अर्को बुद्धलाई चाहिँ भरे नदिए नै हुन्छ भोसडी यार। म चाहिँ एक महिनामा कति दिनुहुन्छ थाहा? 30, कम्तीमा पनि 30 हुन्छ नि त।
30 दिनमा 15 दिन एब्सेन्ट होइन?
30 दिनमा 15 दिन गायब हुन्छ, शनिबार त गनेकै छैन अझै। ए महाकाल लगडा त्यही हो, पैसा यति छ सब सकिन्छ, टेन्सन छ। अब हिसाब किताब गरेर आउँछु म। अनि स्यालेरी चाहिँ सधैँ टाइममै दिनुपर्छ है केटा। दादा आसरी फेरि इक्जाम्पल हुनुपर्छ क्या, होइन त नि? काममा जति स्यालेरी टाइममा
टाइममा दिने दाइ स्यालेरी।
म त एकदम, म त पहिल्यै दिन्छु फ्री।
दिने है साथी। खोइ मेरो स्यालेरी हो। ए साथी यार कहाँ गयो भने यार मोरो माचिकन यार 1 लाख
के मऱ्यो त्यो त। अस्ति मेरो फोन नउठाएको, अफिसको पो उठाइदिरहेको क्या।
हो र 1,43,000 खाएर भागेको छ यार है। तनाव छ केटा, आफू भने सबको पैसा तिर्दै हिँड्दै यार।
ठिक हो, मेरो नै अझै पाउने हो स्यालेरी, कमिसन।
तिम्रो त पख, तिमी र म त सँगै हो कि साथी, ढोको पर्छ नि तिम्रो त।
कमाइ कमाइ है, कता कता जान्छ है पैसा है साथी।
टेन्सन छ लगडा। त्यही हो, अब हिसाब किताब क्लियर गरेर दिन सुरु गर्नुपर्छ। Peace out. केटा त्यतिकैमा बाहिर निक्लेको होइन, दुःखको खबर सुने मेरो भाइको के गर्दै रे माकाडक्स
स्कुलले तालु बनाइदियो मलाई।
हो र, के गर्नु पर्यो अब?
अब कम्प्लेन गर्ने हो।
अँ सबलाई कम्प्लेन गर्ने अब, किन बनाइदियो तालु?
सबैलाई बनाइदियो कपाल। कपाल ठुलो भएर काट्छु भन्न नि नमानेको।
हो र तालो हानिदियो।
ताते बाटे पनि काटिरहे।
ल मा के भन्न चाहन्छस् त?
त्यो सर अब लिल्के हुन्छ त्यही।
ए निक्ल्यो हुन्थ्यो हो र।
डिआई बन्ने हो नयाँ।
हो रोहन सर, रोहन सरले के गर्नुभएको यस्तो रे हाम्रो सानो बाबुहरूको उस गुनासो
त्यही हुनुहुन्छ है अफिसमा।
हो। ला किन काटिदिएको त?
उता हेर्नु न, अरूहरूको त कति राम्रोसित काटे, यसको त सबैको कपाल छ।
हो ला मा काट्ने
आज काटिदिएको? ए भाइ, एउटै हान्थ्यो त खै।
हजुरको चाहिँ आन्दोलनमा गएर हो क्या?
ल केटा यस्तै अब स्कुलमा अब त्यस्तै छ क्या। मेरो
फुल स्लिभ व्हाइटमा छ कि छैन?
छैन व्हाइटमा, ब्ल्याकमा मात्र, व्हाइटमा उसमा मात्र छ यार, साइज छैन क्या।
यल यलैहरू छ, यल छैन।
एममा मात्र छ।
फोर
फोर छ न त अरू उता फुल स्लिभहरू छैन क्या यार,
त्यो काँचको रोक्यो तर पछाडि फोहोर भयो।
त्यही भएर झुन्डाइदियो। ल ठिक छ केटा। ए अँ लैजाउ न, लैजाउ यार साथी यार, भरे लिन आउँछु नि, नबिर्सिकन म आउँछु म।
ए यो झोला एकछिन लैजाउँ। गरिब हुन्छ यार, के गर्नु यार।
अहिले त्यहाँ सपिङ गर्न जानु छ आज यार, त्यतै आउँछु भोलि उता जाने हो नि त क्याम्पिङको लागि। अँ टेन्ट चाहिँ ल्याइसकेको छ साथी उसबाट, अब भरे आउँछ, चिनेको छ नि है, भरे त्यतातिर जानुपर्छ एउटा ठाउँमा।
काठमाडौँ पनि हुने भयो है।
ल ठिक। अँ क्याम्पिङको सामान किन्न खाजा खायो?
कहाँ जानु? ए अँ, त्यहाँ जान्छु
खाएन, म त केही खाएन। ल ल हामी तलै आउँछौँ, ल तलै आउँछौँ।
अहिले आउन त।
ल केही नखाएर बस, एकछिनमा आउँछ हामी। राम्रो छ है फेरि, पावर ठुलो छ नि साथी, पावर उड्लाउने फेरि। ल केटा त्यही हो यार, जे स्कुल लाइफमा अब धेरै जस्तो हाम्रो भाइहरूको केटीहरूको त अब के काट्दिन्न है, भाइहरूको चाहिँ कपाल काटिदिन्छ। त्यो सिस्टम चाहिँ हटाए हुन्थ्यो मेरो विचारमा चाहिँ, किनकि कपाल पालेर कोही जान्ने या नजान्ने हुने होइन। ए कता हो, के छ वाट्सअप? ओमा के गरे अहिले?
सन्चै छौ?
अँ नि यहाँ आम्बो कहाँ हो त नि अनि माकडो?
ए है, यति घुम्दै यार।
ल अनि कहिले काहीँ बनाउँछु नि भाइ यार, बनाउनु परिहाल्यो नि। बुम ल के छ, सन्चै छौ?
अँ यार, तिमीलाई कस्तो छ त नि?
ठिक छ, ठिक छ नि यार।
ए भ्लग हेभी बनायो मैले हेर्छु
तेरिका
पऱ्यो हाम्रो
त्यो।
के भन्नु छ त नि अनि यसो एक दुई शब्द?
भिजिट गर्न ल।
के भन्ने अब है, पोखरा जस्तो कुरो ठाउँै छैन होइन।
Pokhara in one piece
अनि
यता रहेछ यो भाइ चाहिँ फर्ममा रहेछ क्या।
होइन दाइ, होइन।
कता घर जान्ला?
अँ यार।
ल ठिक छ केटा, ल ल है, म यसो गरौँ।
ल
ल ल ल, गुड नाइट।
सही हो, मेरो दाइको भ्लगमा ट्यागको सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला ल।
ल त्यही हो यार केटा, जे कपाल नकाट्दै हुन्थ्यो यार स्टुडेन्ट्सहरूको, किनकि होइन मान्छे चाहिँ के हुन्छ भने चाहिँ कसैलाई पाल्न मन लाग्छ, कसैलाई काट्न मन लाग्छ। मलाई पनि पहिलाको दिनहरूमा स्कुल पढ्दाखेरि एकदम पाल्न मन लाग्थ्यो क्या, अहिले पनि पाल्छु, नपाल्ने त होइन, तर पहिला जस्तो चाहिँ लाग्दैन के। कहिले कहिले काटिदिन्छु, आजकल चाहिँ नढाँटिकन भनेको काट्न मन लाग्छ कि, तर मलाई आँटै आएन, मलाई नढाँटिकन बच कट काट्न मन लाग्छ, तर मलाई त्यो सुहाउन्न भनेर आँटै आएन काट्न चाहिँ। म कुन दिन काट्छु फुस्केको बेला थाहा भएन। तर यो स्कुलमा चाहिँ विद्यार्थीहरूको चाहिँ कपाल नकाट्दै हुन्थ्यो, यो नियम चाहिँ हटाउनु पर्ने हो कि एकदम। सबसे खोस्टा नेपालको नियम चाहिँ त्यही हो के, मान्छेलाई लुक्सबाट जज हान्ने। मुजी कपालले के बिगारिदिन्छ र मुजी यार, पढ्ने मान्छे त जसरी नै पढ्छ नि होइन त नि केटा हो। अब मुजी कपाल काटिदिन्छ, मुजी विद्यार्थीहरूलाई नि हिरो भएर हिँड्न मन लाग्छ होइन, कसैलाई अब सानै बनाएर चिन्टे बनाएर हिरो हुन मन लाग्छ भने कसैलाई पालेर हिरो बनाउनु मन लाग्छ नि त। हुन त मैले भनेर केही नै हुँदैन, त्यही पनि भनिदिएको एउटा गुनासो त राखिदिएको कि, किनकि मैले पनि यो त्यो दिनहरू फेस गरेर आएको नि त। म पनि कुमुदिनी होम्स पढ्थेँ, अरू बिन्देश्वरी पढ्थेँ, सबैमा त काटिदिन्थेँ कि, पोखरा पब्लिक पनि पढाए हो, सबैमा काटिदिन्थेँ क्या। त्यही भएर यो नियम चाहिँ हटाउनुपर्छ नेपालबाट यार। फक this नियम यार, मुजी यार, कपालले मुजी मान्छे पढ्ने नपढ्ने हुँदैन यार, फक। भर्खरै पैसा दिएको कि होइन, यिनीहरूको चाहिँ के भएछ भने चाहिँ है, सबलाई पैसा दिएको कसम है, सबलाई पैसा दिएको, पैसा दिने बित्तिकै सब यता दिइदिरह। आचिको। यिनीहरूले भित्रभित्र के गरे मलाई थाहा छैन केटा, जे गरे नि गरोस् होइन त नि। अँ त्यही हो कुरा। अलिक चाहिँ केटा यता चाहिँ बाइक बन्दैछ क्या अरे, त्यो बाइक, अनि एउटा बाइक लिन सक्छु फेरि, खुसीको भन्ने कि स्याड खबर होइन, त्यही हो कुरा है। ल अब चाहिँ चलिस बल्ल अब आजको खानपिन प्रोग्राम हुन्छ। अब बेबी आइसकेपछि चाहिँ हामी लेकसाइड जानुपर्ने हुनेछ। ल केटा हामी चाहिँ आइसकेको छौँ पुरनकोमा। ओ my God, पुरनले पनि यता ट्रायम्फ लिइसकेको छ है, कसैलाई थाहा छैन नि। आमा ट्रायम्फ राइडर ओ फेरि साउजी फेरि बिजी एकदम। कहाँ जाने होला त बेबी यार? कहाँ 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 अलि नुन पाउने ठाउँमा रहेछ साथी।
कहाँ जाने खाजा खान?
नुन नुन नुन।
नुन?
अँ खोइ नुन नुन भन्छ क्यारे अब।
किन नुन? नुन त सबैमा नुन पाउँछ त।
खोइ नुन के ल ल केटा यस पुरन चाहिँ आएन, पुरनले चाहिँ आज हामीलाई आएर घात हान्यो पुरनले होइन। मलाई मेरो काम ठुलो तिमीहरूसँग खान्न होइन होइन, पुरनको बिचरा ठ्याक्क हामी गएको थियो, ठ्याक्क काम आइहाल्यो, अनि ठ्याक्क खैरेको मोबाइलको बनाउनु पर्ने रहेछ, अनि त्यसले गर्दा चाहिँ हल्का ढिलो भयो है। आउन्न भने त्यही भएर आउन्न भने भ्याउन्न भने बिचरा, अनि त्यसपछि अहिले एकछिनपछि भेटिन्छ, भेट्न त त्यही हो। अब म पनि त्यही हो केटा, काम पर्दाखेरि चाहिँ त्यस्तो साथीहरूलाई करकाप गरिदिनु हुन्न, किनकि बिचरा भोलि पर्सि कमाउँछ, अब त्यो काम गरेपछि उसले कमाउँछ, अब त्यो कमाएपछि हामीलाई खुलाउँछ, त्यो सोच्नु पऱ्यो नि त। त्यही भएर डिस्टर्ब गरिदिनु हुन्न काम गर्दाखेरि चाहिँ। देख्छ है केटा दादाको फेरि झोल momo. We gonna try some barbecue pizza, जुन चाहिँ एकदम मिठो छ मलाई थाहा छ, त्यही भएर रिभ्यू हान्नु पर्दैन। खोया छ भने चाहिँ एकछिनमा भन्नु होइन।
तिमीले सब मोमो खाइदियौ।
एउटा छ नि तिमीलाई राख्दैछु नि मैले। ल
धन्यवाद।
सबसे ठुलो पिस हो है त्यो है, सानो पिस होइन नि। एउटा यो खाएर आउनेछौँ हामी एकछिनमा। खाना पिज्जा चाहिँ एकदम गुड थियो, बिल सिल पनि तिरिसक्यो। अब चाहिँ हामी लाग्दै हाल्यो। आज चाहिँ एकदम रसमा भइरहेको छ कामहरू, किनकि धेरै नै कामहरू बाँकी छ होइन, त्यही भएर आज सबै कुरा झ्याप झ्याप झ्यापै हुन्छ अनि इन्डिङ हुन्छ। यस अघि चाहिँ साथीको काम पऱ्यो कि अहिले मेरो काम पऱ्यो होइन त नि। हाम्रो भेट चाहिँ अहिले एकछिनमा हुन्छ, आज सपिङ हुन्छ होइन, त्यही हो।
ल ल ल, ठिकै छ क्या, ठिकै छ।
अहिले चाहिँ क्याम्पिङको लागि सपिङ गर्नुपर्ने हुनेछ, त्यही हो।
ल भरे भेटौँला नि त। म त अब साथीले पुर्याएँ, म उता पुगेर आउँछु।
ल जाऊ न त जाऊ।
ठिकै छ, तिमी लास्टमा आएर यस्तो गर्यौ।
ए तिमी मलाई होइन, त्यो होइन होइन, त्यो त होइन के, मेरो व्यथा छुट्टै छ।
अघि मैले त्यस्तो गरेँ रिभेन्ज हान्छ क्या जहिले साथीको बानी फेरि त्यस्तो छ। अब उतातिर गएन भने उतातिर फेरि अर्को साथी रिसाएर बस्छ, यत्रो बेर कुर्यो भन्छ नि त।
बिहान सोध न कहाँ कहाँ छिराएर आइदिएको मैले एकैछिनमा, के के गर्नु लगाइदिएको होइन।
कामहरू ठिक छ, गर्नुपर्छ। अब फेरि 2-3 दिन हराउनु भएपछि त यता त रेडी बनाएर जानु पऱ्यो नि त, फेरि बिजनेसको कमी छैन, त्यो त थाहा छ नि साथीभाइ मलाई।
अनि त्यत्तिको चाहिँ बुझ्छ है, त्यति चाहिँ बुझ्दो रहेछ है, दिमाग चाहिँ रहेछ कि केटा, अब नभए जस्तो मात्रै गर्दो रहेछ। अन्डरस्ट्यान्डिङ गाई। यिनीहरू दुईजनाको जान्छ यता प्रिन्ट लिन पनि दुईजना रकेट हान्छ। उयो आयो आयो आयो, कुन कुन आयो थाहा छैन, जे आउन चाहिँ आयो, अलिअलि प्रिन्ट चाहिँ आइसकेको छ पुरै रकेटको स्पिडमा। आम्बो है कडा यार। केटा हाम्रोमा चाहिँ कस्ट्युम प्रिन्ट पनि हुन्छ, तपाईँहरूले जस्तो भने त्यस्तो पनि प्रिन्ट हानिदिन्छ। प्लस हामीले चाहिँ यो भाइले चाहिँ अलिकति यस्तो हामीले यस्तै भनेको थियो, त्यही भएर यस्तै हानिदिएको है। यसले यही भनेको थियो। प्लस हामीले कस्तो गर्छौँ भने तपाईँहरूले लो क्वालिटीको फोटोहरू पठाउनुहुन्छ नि त, हामी फेरि जिरोबाट स्टार्ट गरेर बनाइदिन्छौँ क्या। अलिकति कम, त्यो चाहिँ अलिकति एक्स्ट्रा चार्ज लाग्छ, किनकि हाम्रो टाइम पनि गएको हुन्छ। मेन भनेको पैसा भन्दा पनि टाइम हो कि होइन, टाइम गएको हुन्छ। अब तपाईँहरूलाई पनि सन्तुष्टि बनाउनु पऱ्यो नि त होइन, त्यही भएर त्यही हिसाबले गरिदिएको। भाइलाई चाहिँ यही नै हामीले फेरि बनाइसकेपछि तपाईँहरूसँग कन्फर्म पनि गर्छौँ हुन्छ कि हुन्न भनेर, किनकि भाइले मलाई यही नै दिएको थियो। यो चाहिँ त्यस्तो गाह्रो त छैन, तर यही दियो। अब हामीले त्यो सिकाउने त होइन नि त हाम्रो उसहरूलाई के भन्छ कस्टमरलाई होइन, उनीहरूले जे ठिक लाग्यो त्यही, यही हरिप लाग्यो होला यही बनाइदियो भन्यो होइन त, त्यस्तो गरिदिन्छौँ। त्यही भएर कस्टमाइज गर्ने छ भने चाहिँ हामीले गरिदिन्छौँ के अरे। प्लस अब तपाईँहरूले बल्कमा धेरै गर्नुहुन्छ भने त्यसमा चाहिँ सस्तो पर्छ, एउटा दुईवटामा त महँगो पर्न जान्छ, त्यो चाहिँ नगर्नु नै भन्छु मैले चाहिँ। तर होइन पैसाको कमी छैन, म चाहिँ गरिदिएँ भन्यो भने चाहिँ म गरिदिन्छु होइन। त्यही हो। के हो यो फेरि त ल खान्न। ल, अनि हाम्रो नयाँ प्रिन्ट पनि आइसकेको छ हाम्रो डट बाइक लभर्सहरूको लागि होइन। यो चाहिँ डट बाइकको लागि पनि छ भने हाम्रो चाहिँ बुलेटको लागि पनि छ है केटा।
बुलेट।
ल एकछिनमा भेटाउनु, बुलेटको चाहिँ दामी नै छ, एकछिनमा देखाउँछु, त्यसमा चाहिँ म स्टोरी भनेर देखाउँछु फेरि। यिनीहरू चाहिँ बोरा बिस्तर बाँधेर उस गर्न गइसकेको र डेलिभरी गर्नको लागि चाहिँ, अनि प्लस स्टिकर पनि लिन गयो। मेरो चाहिँ अझै काम छ, कस्ट्युमहरूको यताउता गर्नु छ, त्यो पनि गरेर चाहिँ च्याट लाएर भ्याट लाएर अनि त्यो पछि बल्ल क्याम्पिङको सामान किन्न जानुपर्छ। त्यो भयो स्टिकर लिन जान्छ म चाहिँ।
टेन्ट आएन त अस्ति भनेको।
ए अहिले ल्याएर आउने हो। ल ठिक छ, त्यही हो केटा कुरा चाहिँ। यहाँ हाम्रो रोयल एनफिल्डको चाहिँ नयाँ उस बनाइसकेको छौँ, अझै त्यो पछाडिको चाहिँ अहिले एकछिनमा आउँछ। नयाँ प्रिन्ट चाहिँ भइसकेको छ भाइ, देखाइदियो नि त ट्याक्क डट बाइकमा ट्याक्क राइडरहरूको लागि स्पेसल्ली, अनि हाम्रो भर्खरैको युवाहरूको लागि जसको चाहिँ ड्रिम बाइक चाहिँ डट बाइक हुन्छ तिनीहरूको लागि चाहिँ है। अहिले चाहिँ हाम्रो स्कुलको केटाहरूको लागि स्पेसल्ली के, अरूहरूको लागि पनि हो तर स्पेसल स्कुलको केटाहरूको लागि।
एक राउन्ड हान्नु त।
अब तिमीहरूको एसएलसी दिने पनि बेला भइसक्यो, त्यही भएर आफ्नो अब डट बाइक चलाउने सपना अलिकति एक दुई महिनालाई होल्ड गरेर केटा, अहिले चाहिँ हुडी किने हुन्छ।
डट बाइक उड्यो होइन।
खराउँछन् यस्तै उस लगाएर च्याक्क गर्ने होइन, कसरी फर्किन्छ
एक घुम्नु त दाइ। ल।
हाम्रो एकदम अहिलेको एक सरको दुनियाँ अर्कोवाला एडिसनको उस पनि आयो हाम्रो चाहिँ होइन, विट लभर दाजुभाइहरूको लागि है। फेरि हाम्रो अगाडि पनि फेरि मिठो छ नि, फेरि हाम्रो कलरहरू चाहिँ सबैमा एभाइलेबल छ होइन। यस ग्रिनलाई ग्रिनमै हानिदिएको क्या यसो ट्रायलको लागि चाहिँ। अनि त्यत्तिकै अर्को ग्रिन बोय पनि आइसकेको छ त।
ग्रिनै राम्रो देखेको।
ग्रिन तर अब सकिन लाग्यो, धेरै छैन, ढुक्क भएर बस्यो हुन्छ। त्यो पछि अरू कलर छ। यो बोल्दै हालिहाल्यो भन्दा
हेलो हेलो
ल भयो, लगडा अब आज चाहिँ अब भोलि चाहिँ दादाको ट्रिप छ क्या अरे होइन।
भयो।
त्यत्तिकोमा चाहिँ हाम्रो धेरै पछि के भन्छ अरे, के अरे तेरो नाम?
प्रवीण भाइ, प्रवीण
त्यत्तिकोमा चाहिँ भाइसँग काट्न लाग्यो धेरै पछि होइन त नि, लास्टै धेरै पछि।
हो, आफ्टर 4 मन्थ होला मेबी।
यहाँ राख्ने हो मुजीलाई होइन, अर्को पनि पर्दैन यो, ठिकै हुन्छ यो।
रोक्नु रोक्नु, पहिला अड्काउँछ फेरि मेसिनको मात्र भ्या
त्यो नि हो है, कहाँ राख्ने त हुन्न होला नि आज। ल ठिक छ, भएन बालै भएन, अलिअलि मुजी के न पुरो हो र होइन।
भयो, ठिक छ।
ल फर्स्ट टाइम है उसमा काट्नु लागेको, के भन्छ अरे
सपमा
सपमा, आफ्नो पसलमा है, फेरि रेट्रो सेट्रोमा होइन नि। पानी ल्याउनु पऱ्यो, पहिला पानी खाइदिउँ।
रेट्रो त अब भए पो
ल
नयाँ हान्ने कि मेरो जस्तो काट्ने हो?
होइन भाइ, उसै काटिदिनु पर्ला है, गुड बोय नै हुनुपर्छ क्या है मिट्रोमा है।
यस्तो ए यस्तो मिड ड्रप
अलिकति भएन कि, पाल्न त मन लाग्यो कि, तर अब चाहिँ उमेर पनि भएन नि त त्यस्तो पाल्दै हिँड्ने होइन, बिस्तारै हामी उसतिर लाग्नुपर्छ।
हो।
ल आज चाहिँ हामी मिट मलाई खास मुलेट गर्न लागेको थियो कि खास भन्ने भए, तर उस भयो तैँले होइन भाइ खास युट्युब खोल्नु पर्ने हो कि म चाहिँ यसरी नै के ट्याक्क गऱ्यो होइन, टक हान्दै हुन्छ नि त साथीभाइ, अब नयाँ मान्छेसँग त्यो हरिब हुन्थ्यो यार भाइ यार, म भए त त्यही गरिदिन्थेँ होला यार होइन त।
मैले अँ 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 हो, त्यो त हो तर
तर मेरो सेक्टरमा परेन नि त, मैले कोहीसँग यसरी गर्दै बस्नु मिलेन नि त। त अब गफ हान्दै यसरी होइन युट्युब पनि हुन्थ्यो हो या गर या, क्यामेरा किन्यो भनेको होइन
अब गर्ने हो कि रोक्नु न बिस्तारै।
ए अस्ति एउटा भिडियो बनायो बिम्याक्सित, त्यो नवीन के।
अँ नवीन भाइ, त्यसले त धेरै राम्रो गरेको नि भाइ। मुजी कहाँबाट कहाँ पुगिसक्यो हेर्नु भाइले त। अनि खास तैँले हो सुरुमा काटेको बाहिर, थाहा कि थाहा छैन?
अँ।
तर त मुजी लोडो भइस् होइन कि तँलाई वा वा हरिभरि भनौँ।
होइन, त्यस्तो जे हो त्यही भन्ने त हो नि, होइन र?
त मुजी राम्रो भन्यो भने मन दुखाइहाल्छ।
छ्या, म जे हो त्यही भनिदिने हो क्या ढुक्क।
ए भाइ, त त त त त्यस्तै छस्, कसम ढाँटे होइन।
अब फेरि हेर्नु।
हो क्या, लास्ट के यो मुजीले मलाई खोया सोध्दो रहेछ भन्छ क्या।
ल खोया र खोया त हो नि, दामीलाई दामी त हो नि त।
अनि एज अ गाइडेन्सको तरिकाले भने हो नि त भाइ।
हल्का तल गर्नु त।
जस्तै मेरो बाउले मलाई कहिले हरिफ भन्दैन।
भन्दैन, अहिले त भन्नुहुन्छ होला नि।
भन्दैन यार अझै नै,
अझै पनि अस्ति नै उसमा त।
किनकि त्यो राम्रो वेमा हो नि त भाइ।
अँ।
मलाई हरिफ भन्न थाल्यो भने त म मुजी त्यतिमा अड्किन्छु नि त। बाले मुजी अझै गर्छ यो मुजीले भनेर चाहिँ होइन होइन नि,
हो, इगो लिएर आइदिएको।
उस गर्छ नि त। त्यो हो नि त खास चाहिँ। त्यो चाहिँ हामीले अलिक ढिलो बुझ्दो रहेछ कि जिन्दगीमा। कि त मुजी त्यो रिल्स सिल्समा हेरेर बुझ्छ कि त मुजी होइन भोगेपछि बुझ्छ।
हो त्यो त, तर तर रिल काम छैन।
रिल त फक हुन्छ भाइ यार, त्यो त एकछिनको मोटिभेसन हो यार त्यो त।
डिसिप्लिन हुनु पर्यो मेनली, होइन?
डिसिप्लिन छैन र तेरो।
छैन मेरो त जिरो हो दाइ, साँच्ची ढाँटे होइन। ल फालिदिएँ हेर है, चट्ट लाएर।
है दामी काट्दै,
एज अलवेज दामी हो नि।
धेरै पछि काटेँ यार मैले, कसम ढाँटेँ होइन योसँग म 6 महिना बेसी भयो है।
4 महिना भयो कि।
हो, यसलाई त याद रहेछ यार। कहिले काटेको थियो लास्ट टाइम?
लास्ट टाइम त्यही एकचोटि खोलाबाट आएको थिएँ नि, त्यो पछि अनि फेरि तपाईँ र उहाँ दाइ के, त्यो हाम्रो विश्वास दाईको दाइ ट्रिटमेन्ट गर्ने भनेर आउनुभएको थियो त।
ए अँ ए
हो, त्यही हो लास्ट कट।
अँ यार, धेरै भइसक्यो रहेछ यार।
हल्का तल हेर। त्यही हो लास्ट कट।
ओहो, मैले मिस गरिरहेको थिएँ प्रवीण भाइलाई।
सोचेँ।
होइन नढाँटिकन त हरिफ काट्ने मान्छे हो होइन।
हजुर।
म त्यत्तिकै त आउन्न नि त भाइ मुजी होइन।
अँ।
हो त म नि लोडु हो र मुजी होइन।
अँ।
जोतको काट्दैछ, म दिनदिनै के खान जान्छु र होइन त नि।
अँ, त्यो त हो।
तर तेरो त्यो लोडु जस्तो बानीले गर्दा हो क्या। यहाँ एक त टाढा छ नि त, भन्ने नै भयो के, यहाँबाट त्यहाँ त टाढा हो नि त, कपाल काट्नको लागि त।
छ अँ, धेरै टाढा छ। हल्का यस्तो गरिदिनु ल साइडमा।
त्यही नि मुजी आउने रनमती गयो मुजी बन्द मुजी,
त्यति बेला त
कहिले मुजीमा चिकन मान्छे नआउने। अनि एकचोटि भयो नि झैले जाँदा नि त्यस्तो त अनि रिस उठ्दैन त भाइ।
रिस उठ्छ।
फोन मुजी लाग्दैन मुजी,
फोनै उस गर्छ।
अनि लामा अनि के गर्नु त अनि मुजी, टाइम पास गर्न माथि गयो जस्तो। भरे गयो रन्डीमा के भन्छ अरे त्यो मुजी दोकान बन्द देख्यो मुजी, ए मुजी प्रवीण भाइ यस्तो त्यस्तो भन्यो, भिडियो बनायो हिँड्यो। अनि मान्छे भिडियो बनाउनु गएको जस्तो कि प्रवीण भाइलाई डिस हान्नु जस्तो मुजी। ठिक छ। किन हो त नि भाइ त्यस्तो पन्चुअल चाहिँ किन नहुने त नि काममा खास?
पङ्क्चुअल, म पङ्क्चुअल थिएँ है कुनै बेला। खै त बिचमा अलि साइको भयो कि अब।
के गोटी सोटी खाने कि के छ?
छ्या, त्यस्तो त होइन, त्यस्तो चाहिँ कहिले नि गरेन दाइ है।
कस्तो हो कस्तो हो? अर्कै खाले डिप्रेसन?
अर्कै खालको डिप्रेसन के, अड्केर बस्ने अनि के गर्ने के नगर्ने।
ए अँ र अनि भएको काम नगर्ने मुजी अनि।
हो, त्यही भनेको त नि कि अब त्यसमै अड्क्यो कि अब काम छ त्यही पनि जाने मन नलाउने होइन, जे हो त्यही सिधै होइन।
अँ
हावा भएको हो, डेन्जरै हावा भएको हो, नभएको त होइन दाइ।
अँ पैसा नि कमायो हो।
ल पैसा नि कमाएको हो, उडाउन नि उडायो, अब त्यति बेला बुझेन होइन। तर अहिले चाहिँ जस म आफ्नै उस गर्न लाग्छु कि आफ्नै नयाँ केही, त्यो चाहिँ अब बोलेर भन्दा नि बिस्तारै गरेरै देखाउँछु भनेर हो यो चाहिँ।
गरेर त्यहाँ।
भन्नाले अब गरेर आफ्नो जे छ त्यहीहरू हुन्छ नि त, बोलेर भन्दा पनि यस्तो गर्छु त्यो गर्छु भन्दा पनि एक्सन के सिधै
हो, no words only action,
भित्रै राख्ने अनि
direct boom.
Direct boom.
ला हेर मुजी।
त्यसरी त होइन, जस आफ्नो दाइ त्यही अलिक साइको भएको थियो कि, अनि हावा नि भयो बेसरी,
ए त्यसरी होइन। अँ
दोकान खोलेह नगइदिने,
होइन।
डुलेह बसेह खाह।
अनि तेरो त्यहाँ अब कोही जिम्मा लिने मान्छे यताउता भएको भए पनि ओके फाइन हुन्थ्यो कि, तर त्यहाँ त तेरो दोकानमा त म्याक्सिमम् त तै भनेर आउने हो नि त अरूभन्दा पनि।
अँ अँ
अनि तै नभएपछि फेरि मान्छेले बार बार त्यो हत्तपत्त चेन्ज गर्दैन, एउटा मुजीले काटिदिएपछि त्यसले पनि त्यहीसँग काट्छ होइन।
गर्दैन हो।
त्यहाँ जस्तै जोत काट्यो नि हरिफ काट्यो नि त्यहीसँग काट्छ नि त मान्छेले चुज भइसकेपछि।
अँ,
अनि तै भनेर आउने हो नि त म्याक्सिमम् त।
त्यो त हो।
अरू कुरा ट्रस्ट पनि लाग्दैन, अनि हरिबै काट्दै पनि कस्तो उस लाग्दैन क्या।
हजुर।
तैँले म चाहिँ काटेर बिगार्दै पनि बाल लाग्दैन क्या। अरूले काटेर त्यहीँ गर त भनेर गयो, अरूले काटेर बिगार्दैन, मुजी पविन भाइ मुजी नरहेछ, मुजी त्यसले त राम्रै काट्थ्यो नि हो भन्दा त्यस्तो भाइब्स हान्छ नि त। अनि किन रिस्क लिने त, त्यो रिस्क लिनै खोज्दैन त मान्छेले।
ओके।
अनि
जस्ट डेन्जरै हावा भयो त बिचमा।
त्यही माथि मुजी नेपालमा अहिले बार्बरले हरिब कमाउँछ,
अँ, अहिले त डेन्जरै भयो।
दामी छ त। अनि बार्बरको त मुजी आफ्नो कामलाई भ्यालु नगर्ने,
हल्का तल गर्नु।
हेर त त्यत्रो खोल्यो मुजी, सानो थियो ठुलो बनायो लास्टमा चाहिँ। अनि
घर पनि त्यही भन्छ यार।
त्यही त हो त लामटो, नत्र के भन्ने त मुजी हरि गरिस् भाइ दामी हो त भनिदिने नत्र।
फर्स्ट टाइम बाउ रिसाएको होला यार। फर्स्ट टाइम बाउ रिसाएको होला क्या डेन्जर।
अन्त मुजी लोडु लोडु गर्छ त, चिन्ता लाएर पो रिसायो त मुजी त्यत्तिकै त किन त मुजी काम गरिरहेको छ त्यत्तिकै गरायो त तँ पनि जोसिने हो त। अन्त मुजी भइरहेको काम मुजी जे पायो त्यही गर्दै हिँड्ने, वास्ते नगरिदिने, अनि कराइहाल्छ त। त्यही हो केटा मेन भनेको कुरा चाहिँ होइन, तिमीहरूले चाहिँ अब एकैचोटि सबै कुरामा हात हाल्नु भएन होइन।
अँ,
एउटा उस गरिरहेछौ भने चाहिँ त्यहीमा फर्स्ट प्रायोरिटी देऊ, त्यो एउटा स्टेजमा पुग्छ कि जब त्यतिखेर चाहिँ आफू नभए पनि हुन्छ कि, त्यतिखेर चाहिँ छोड्न मिल्यो, अरूतिर हात हाल्न मिल्यो होइन, एक्सपेरिमेन्ट गर्न मिल्यो।
ब्यालेन्समा राखेर। तर तपाईँको त भएकै कुरालाई त उस गरेर गर्नुभयो नि। तपाईँले यो पहिल्यै गर्थ्यो अरे त, अनि अहिले आएर अब ठ्याक्क थाहा पायो होइन
पहिल्यै गर्थेँ नि मैले, धेरै अगाडि वर्कसपभन्दा क्याफे भर्खरै भर्खरै गर्दाखेरि गर्थेँ कपडाको मैले।
कपडाको।
हसल डटको त मैले पहिलाबाट गर्थेँ नि त।
त्यो भयो। अनि यो उसहरू के प्रिन्टहरू के के भन्छ यसलाई, एनिमेसनहरू।
ए आर्टहरू त्यो त पहिल्यैबाट गर्थेँ नि झनै, यो के अरे स्कुलबाटै गर्थेँ मैले।
अँ।
हेर्दा चाहिँ छैन है फेरि केटा त्यस्तो म होइन, ट्यालेन्ट त म चाहिँ यो अनावश्यक कुरामा मलाई त्यो पढाइ सढाइ भन्दा म जेनरल नलेज चाहिँ छ जस्तो लाग्छ कि होइन।
उसले त्यही भन्छ यार सबैले, तपाईँको साथीहरू के।
पढाइमा त त्यस्तै हो, पढाइमा त गुला हो, गुला जिरो। म कसम ढाँटे होइन भाइ,
अँ।
पाँच क्लास त पास हुन्छ होला। मैले अहिले इक्जाम दिएँ नि, 6 क्लास चाहिँ हुन्न होला यार, हो क्या, 6 7 8 हुन्न, 5 क्लाससम्म चाहिँ, 4 क्लास चाहिँ स्योर पास हुन्छु म होइन।
अँ अँ।
म 5 क्लास चाहिँ हुन्छ जस्तो लाग्दैन इक्जाम दियो भने।
हुन्छ हुन्छ, त्यत्रो 12 साह्रो पढेको मान्छे अनि 5-6 हुन्न होला।
ए लामो भाइ यार, साइको साइको हुन्छ त, प्लस माइनस बाहेक पनि अरू त 5 क्लासबाटै सुरु होइन र।
हो हो।
अनि लामो कहाँ आउँछ त नि अनि मुजी।
ए प्लस बी स्क्वायर त्यस्तोहरू केही आउँदैन भन्छ तपाईँलाई?
ए
जस इन्टु त आउँछ।
इन्टु सिन्टु त आइहाल्छ
भनेपछि एउटा नर्मल क्वेसन सोधौँ न त तपाईँलाई।
ल, भन्न त।
10 इन्टु 10 कति हुन्छ दाइ?
100 हुन्छ नि,
12 इन्टु 12?
12 इन्टु 12 120, ल 100 100 4 4 12 12 12 2 चाहिँ कति हो यार, 12 2 24, ए 2 4
अँ।
144।
वाउ, नाइस। कसम जान्ने रहेछ त्यस्तै इन्टुमा चाहिँ।
ए लामो भाइ त्यति त आइहाल्छ नि, तर हेर भर्खरै पनि देखिस् नि त कति अड्केँ म।
होइन होइन, तर यस्तो हुँदो रहेछ कि यो टेबलहरू त खासै याद हुन्न नि त फेरि यो अरू पढ्नेहरूलाई।
कसलाई?
भन्नाले अब यो कलेज सलेज पढ्नेहरूलाई त कहाँ टेबल याद गर्दै बस्छ त नि। अब जस्तै ए स्क्वायर बी स्क्वायर अब के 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 हुन्छ नि त, त्यस्तै अक्रम बक्रम होइन, हो त्यस्तोहरू याद हुन्छ नि त।
अँ
यस्तोहरू चाहिँ याद नहुने रहेछ क्या। जस्तै हाम्रो सुरुमा क ख ग सिकाए जस्तै आउँछ तपाईँलाई क ख ग?
अँ ए क ख ग घ ङ आउन्न त्यो त,
त्यो त लास्ट गाह्रो है।
क ख ग घ ङ अ ग ङ घ ङ आ
जे पाए त्यही क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ म के के हो त्यस्तै छ कि।
तँलाई पनि थाहा नरहेछ त, एउटै त भयो त।
अँ अँ।
अनि थाहा नभएपछि दुइटै एउटा क ख एबिसिडी चाहिँ आउँछ।
मलाई त आउँदैन। एबिसिडी त उसै भयो नि। अब दुइटा चिज ल्याउनु बिर्सेको रहेछ कि मैले। ठिकै छ।
ब्लेड ल्याएन
ब्लेड त ल्याएको, त्यो त झन् कहाँ बिर्सिने भनेको। हल्का साइडमा।
धेरै पछि काटेँ यार त, फेरि यार ठिक छ यार। बिहान भर्खरै मैले भनिरहेको थिएँ कि केटाहरूलाई के, एउटा भाइको ठुट्टो बनाइदिएर रहेछ क्या आज स्कुलमा, देखाइरहेको थियो क्या हाम्रो मार्क हेनरीले।
अँ। अँ। अँ, मार्क हेनरी।
एउटा भाइको नाम हो क्या,
ए, मार्क हेनरी भन्ने त त्यो होइन?
रेस्लर।
अँ, रेस्लर।
उमेर हो केटा हो होइन, कपाल पाल्न मन लाग्छ। अनि स्पेसली हाम्रो सरहरूले हेर मलाई यो भिडियो चाहिँ पुगिहालेछ भने चाहिँ बच्चाहरू होइन, म चाहिँ कपाल पालेर के हुन्छ र भाइ तैँले भन्दा आफूलाई पढाइलाई के हानि पर्छ?
अँ, केही नै हुन्न, पर्दैन।
पर्दैन त यार। तिनीहरूले त्यसमा कम्फोर्टेबल हिरो जस्तो देख्छ होइन भने म चाहिँ why not के गर्न दिने हो नि यार होइन।
अँ, हो, त्यो त त्यही त हो नि।
कन्फिडेन्ट बुस्ट हुन्छ त आफूलाई हिरो जस्तो अरूलाई जेसुकै लाओस् होइन, आफूले कपाल पालेर आफूले हिरो जस्तो फिल हुन्छ भने उनीहरू कन्फिडेन्ट बुस्ट हुने हो, कामहरू गर्न सक्छ।
लाओस्। अँ। अँ।
मलाई अब यत्रो कपाल पालेछ कोहीले काट्दियो भने भोलिपल्ट त्यसको कन्फिडेन्स कस्तो हुन्छ भन्न। त्यसले आफै रहर लाएर काटेछ भने छुट्टै कुरा हो होइन।
अँ, चाहिँ डाउन हुने भयो नि बिचरा, आफूले आफूलाई डाउनमै राख्ने भयो नि। कपालमा नि कति उस हुन्छ नि त दाइ, जस्तै अब मानौँ न होइन, छोटै छ कपाल, त्यही पनि अनि स्कुलमा आएर त्यो कैँचीले टाटेरै पाटे हुने गरेर हानिदियो भने त उस भन त नि दाइ, त्यो त्यसलाई त अब एउटा रेप गरे जस्तै त हो नि, कपाल पनि त्यसरी काटिदिनु त होइन त नि।
हो
त्यही भन्न खोजेको कि त्यो खास।
रेप अनि बुल्ली,
अँ, टर्चर टाइपको भयो एउटा।
यो त औडा हो के मान्छेको, मलाई त रिस उठ्छ यार यो यार होइन त नि।
तपाईँको बाहिरको स्कुलहरू त्यस्तो छैन नि।
छैन नि भाइ यार, बाहिरको संसार त मिल्दैन नि त। एउटा स्कुल भइसक्यो हो नि त।
अँ।
फेरि यो कुरा त अब है पहिल्यैबाट चलिआएको कुरा हो, स्टिल पनि तर यार कपाल पालेर केही हुन्न यार।
हल्का तल होइन, हुनु केही हुन्न के अरे, अब बुझिदिने नबुझिदिएपछि अब के भन्ने।
त्यही त।
अब कपाल पाल्नै नदिए पनि स्कुल लाइफसम्म त ठिकै छ कि दाइ, लाइक 10सम्म होइन। अब त्यो 11 12 त केही पनि त होइन नि दाइ होइन, त्यस्तोलाई नि दिए हुन्थ्यो के अरे अब त्यस्तोलाई नि।
ए म त स्कुलबाटै दिएँ भन्छु के, कसम के हुन्छ र यार। त्यही माथि मुजी कपाल काट्ने पैसा कति महँगो छ अहिले लामो होइन, कहाँ सबैजनाले कहाँ एफोर्ड गर्न सक्छ भने।
अँ हो, त्यो त हो यार। सबै एउटै नि हुँदैन, हुनेलाई पनि हुँदैन क्या दाइ त्यो।
अनि कहाँ भाइ यार, टक हुन्छ नि यार। 100 रुपियाँ त 100 रुपियाँ त 100 रुपियाँ त मिनिमम हो अहिले त यार।
अँ, हाल त मिनिमम 100 रुपियाँ त दाइ दारी काटेकै लिन्छ क्या अहिले।
100 रुपियाँ त कुन ठाउँमा काटिदिन्छ, खोज्नु जानुपर्छ 100 रुपियाँको कपाल कहाँ काटिदिन्छ भनेर।
अँ,
अनि
मेरो साथीले काट्छ है दाइ घरमा बिचरा।
हो ठिक छ नि, त्यो पनि उसले हसल गरिरहेको छ होला स्टाइल।
हुन त उसको त फेरि अलि माथि उसतिरै भएर नि हो।
ए होइन, ए इन सिटी एरिया भनेको हुन त गाउँघरतिर त स्टिल पनि काट्दिला होइन, त्यो त हामीलाई थाहा छैन, त जस उस गरेको नि त हामीले गेस गरेको
अँ। जस त्यही हो।
होइन त नि। गाउँघरतिर त
त्यस्तै पाल्न पाल्न दिए हुन्थ्यो, एकदम लिमिट दिए नि हुन्थ्यो कि, त्यस्तो लामै त अब अति नै हुन्छ हुन त होइन।
ए भाइ पाइयो कि त्यो खराब काम पो गर्नु भएन त ल, त्यो कलर सलर त हान्नु भएन ल, it's okay fine के होइन।
अँ, त्यो चाहिँ हो।
तर म चाहिँ पाल्न त पाइहालेँ त यार। यो त कस्तो भयो भने चाहिँ त्यो बुलेट बाइकमा सिट चेन्ज गरे जस्तो कुरा भयो कि यहाँ त के त्यो के हो यार है।
हो,
बुलेट बाइकमा सिट चेन्ज गरेर कसैलाई हानि हुँदैन, केही हुँदैन होइन।
बस्ने कुरा त हो।
त्यही त बस्ने कुरा हो, बस्छ मुजी, चाक दुखे त्यसकै दुख्छ मुजी होइन, मजा आयो त्यसलाई आउँछ, लुक्स आयो त्यही बाइकलाई आउँछ होइन त नि।
हो क्या, ट्राफिकहरूले बुझ्दिन्न दाइ।
त्यही हो कि यो कपाल र यो बुलेट सिटलाई समात्छ नि बिचरा हाम्रो दाजुभाइहरूलाई, त्यो एउटै प्रब्लम हो क्या त्यो।
अँ। अँ। हावाहरू छ कि दाइ।
साउन्ड त आउँछ होला नि है।
हुन्छ।
ल केटा यार कुरा कहाँसम्म पुगेको थियो, म चाहिँ फेरि चार्जै माछालाई डाउन भइदिरहेको रहेछ क्या। ल ठिक छ त, हामीले चाहिँ त्यही सरहरूको कुरा गरिरहेको थियो, अब सरको नाम फुत्की फुत्किनु थाहा भएन। त्यस भाइको चाहिँ एकदम ब्याड एक्सपिरियन्स रहेछ।
अँ, त्यही हो नप्रियको।
अँ अँ
अर्को चाहिँ त्यही काम लाउने छैन।
यस्तै हो, त्यस्तो इमेज नबसोस् सरहरूको पनि होइन।
अँ।
जे होस् स्टुडेन्टहरूले पनि भोलिको दिनमा सम्झिँदाखेरि मुजी राम्रै भयो भने सम्झौँ न होइन त नि। ओए त्यो सर त
अब राम्रो राम्रो सरहरू पनि छ फेरि, एउटा अमृत भन्ने छ फेरि। त्यो सर अमृत सर, सरी सरी, अमृत सर यस्तो दामी फेरि सर त्यो दाइ है, यस्तो दाइ भन्न सर।
अमृत होइन, अमृत सर हुनुहुन्छ। दाइ एकदम फ्रेन्डली उसमा दाइ भने हेर न,
अँ, बुस चाहियो कि मलाई उता पानी यो ब्लेड हान्नलाई कि
पानी ल्यायो नि त जा।
त्यहाँबाट लिएर आऊँ है, एउटा केमा बल मागौँ है।
ग्लासमा, ग्लास बल।
ल, बल जे भने
त्यही हो हाम्रो सरहरूले पनि राम्रो
म माग्न जाने र माग्न जाने र।
माग्ने त हो क्या अन्त। अनि त्यही हो केटा हो यार, सरहरूले पनि अलिकति उस गरिदिनु पऱ्यो, सरले मात्र होइन मिसहरूले पनि होइन, किनकि मलाई पनि एकदम ब्याड एक्सपिरियन्स छ कि।
पहिला के हुन्थ्यो भने हाम्रो चाहिँ कुमुदिनी होम्समा चाहिँ स्टिल पनि हुन्छ होला, अब अहिले त के छ मलाई थाहा छैन होइन। त्यतिखेर चाहिँ डेन्जर काटिदिन्थ्यो कि हामी टोपी लाएर बस्थ्यो कि मुजी गर्मीमा पनि के कपाल देख्छ अनि मुजी काट भन्छ भनेर के। अनि म त फेरि होस्टेल बस्थेँ मुजी होइन। होस्टेल बस्दाखेरि हाम्रो एकजना थियो कि शेखर भन्ने के, जस कपाल काटिदिने हाम्रो चाहिँ त्यस्तो थियो, होस्टेलमै थियो कपाल काटिदिने मान्छे चाहिँ। शेखरले चाहिँ, शेखरलाई पैसा दिन्थ्यो हामीले, 100 रुपियाँ 50 रुपियाँ दियो भने चाहिँ अलिअलि राखिदिन्थ्यो कि, राख्नको लागि पैसा सब नत्र मुजीले ठुटो पारिदिन्थ्यो फेरि त्यो पैसा, त्यति पैसा दिएन भने पनि ठुटो पारिदिन्थ्यो, अलिअलि दिएर अलिअलि राखिदिन्थ्यो, धेरै त राखिदिन्थेन कि, अलिअलि क्या लामो अलिअलि। तर कहिले कहिले पैसा नहुँदा चाहिँ मुजीले फेरि ठुट्टै हानिदिन्थ्यो कि।
के
पैसा दिन्थ्यो नि भाइ हामीले त होस्टेलमा त कपाल काटेको नि, कपाल काटेको पैसा त लाग्ने नै भयो, प्लस छुट्टै पैसा पनि के घुस के, ठुट्टै नपारिदियो भनेर के, त्यस्तो हुन्थ्यो नि भाइ।
कपाल काटेको? ए घुस? ए हो र, त्यस्तो त गरेन हामीले त।
ए अनि त्यस्तो हुन्थ्यो हाम्रोमा त कस्तो, अहिले त के छ थाहा भएन कि, पहिला त्यस्तो हुन्थ्यो। म फेरि होस्टेल बस्थेँ नि त, स्कुल घर जान्थेन, होस्टेलमै काट्नु पऱ्यो नि त।
तपाईँ कुमुदिनी है पढेको है?
अनि कुमुदिनी, बिन्देश्वरी, पोखरा पब्लिक तिनवटा।
कहाँ कहाँ पढ्यो चाहिँ? बढी चाहिँ कहाँ पढ्यो, कुमुदिनी
बढी 3 4 5 6 7 बिन्देश्वरी पढेँ सबभन्दा बढी।
कि पोखरा पब्लिक?
तर मलाई बिन्देश्वरी पढेँ, तर बिन्देश्वरीको धेरै कुराहरू चाहिँ याद छैन मलाई, यादै छैन भने नि हुन्छ। याद भएको भनेको एकचोटि मुजी बिरामी भएको थिएँ, जिन्दगीमा गेम्स नलाने मुजी, मा हेल्थ टिचरले मुजी, म मुजी बिरामी थिएँ, त्यो स्कुल माथि नै थियो कि होस्टेल त्यतिखेर, माथि टुप्पोमा थियो, तलहरूको त गेम्स खेलाइरहेको छ हाम्रो क्लासको त ल भाइ साइका हानिदिरहेको यार।
अनि तपाईँको एकदम रमाइलो चाहिँ स्कुल लाइफ भयो कि 11 12 भयो?
कलेज हुन्छ नि, कसको हुन्छ स्कुल लाइफ रमाइलो, झाँड जस्तो हुन्छ स्कुल लाइफ त।
होइन होइन, धोनी भयो कि होइन?
यस्तो हुन्छ कि भाइ स्कुल लाइफ सबैको झाँड हुन्छ के, तर पछि चाहिँ हामीले के सम्झिन्छ भने त्यो रमाइलो क्षण मात्रै सम्झिन्छ के, त्यो लामो जस्तो दिनहरू त यति नै सम्झिन्न त। अनि ला त्यो त वाइल्ड रमाइलो मुजी, best best of the best.
11 12 डेन्जर भयो होला तपाईँको है, सबैको त्यही हुन्छ।
11 स्कुल लाइफ त मुजी, अनि होस्टेलको होस्टेल बसियो मुजी, अनि त्यही मुजी पढ्ने मन लागेन मुजी, 10-12 बजीसम्म पढाएर राखिदिने मुजी यार, निन्द्राले चुर भयो, निदाए पिटिदिने मुजी।
हो, मिसै नआए पनि अरू आइदिने।
ए हरिभरि पिटे खान्थ्यो नि आम्बो इक्जामको बेला त होइन भाइ, सबलाई छुट्टै छुट्टै सिङ्गल सिङ्गल बेन्चमा राखिदिने जबरजस्ती के,
ए भन्नाले एउटा सिटमा दुईजना, एक्लै एक्लै?
अनि एक्लै एक्लै राखिदिन्थ्यो क्या, अँ एक्लै एक्लै राखिदिन्थ्यो, ट्याक्क पढेर बस्ने क्या, अब आफू त पढ्ने त्यस्तै कसरी हुन्छ मुजी, त्यो टाइम कटाम मात्र हुन्थ्यो दिमागमा, निदाउने अनि यस्तोरीमा चिकन।
अँ अँ हुन्छ। अँ
अनि दिल्ली बुढो भन्ने थियो कि हाम्रो होस्टेल इन्चार्ज पनि सर पनि हो होइन, यस्तो गर्ने क्या मुलाले फेरि यस्तो निदाउँछ नि त हामी त, तल के चेक गर्नुको लागि यस्तो हात के तलबाट के नो रियाक्सन भयो भने ड्याम।
म त्यस्तै गर्ने। अँ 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 ए अँ ड्याम। ए त्यस्तो
त्यो औडा औडा टोइलेट गएको गएकै गर्थ्यो, टोइलेट पनि धेरै गयो भने त आउँथ्यो टोइलेटमै,
ए चिट गर्न गयो कि भनेर।
क्या टाइम पास गर्नु जाने नि मास।
ए होइन होइन, सरहरूको त दिमागमा त्यही जाने भयो नि त, चिट ल्याएको छ क्या हेर्न गयो होला भनेर।
होइन कस्तो चिट ल्याएको क्या हो भने त्यस चिटसिट होइन हो, स्कुलमा त्यो इक्जामको बेला होस्टेलमा पढ्न राखिदिन्थ्यो नि त त्यतिखेर, झ्याउ लागेर टोइलेट जाने गफ हान्ने होइन, त्यत्तिकै बस्थ्यो नि हगे जसरी मासला होइन त नि, यस्तै थियो यार।
अँ ए त्यतिखेर। ए हो,
बास्केटबल जस्तो देख्यो त्यहाँ, लास्ट फुच्चे देख्यो है। ओए राम्रै होर्ने हो नि दाइ।
त्यो नि त्यस्तो हुनुहुन्छ।
डेन्जर सोचेँ कि को छ हाम्रोमा होर्ने भनेको, अनि यसो सोचेको बुद्ध दाइ छ बाको नाम पनि छैन, नाम पनि नाम त छ बुद्ध दाइको नि, तर लास्ट जोतको छ कि है, त्यो त बिटु रे।
ए ए बिट्टु, बिट्टु भनेको त अँ त नि है, बिट्टु त भएन।
अँ त्यो त अति जोतको भयो नि त, लास्ट जोतको भयो नि त दाइको नाम। दाइको भनेपछि अलिकति इङ्ग्लिस पाराको हुनुपर्ने होइन, अलिकति सुहाउँदो
अक्खप इपिक हुनुपर्ने।
अकप इपिक हुनु पऱ्यो नि त।
मेरो के राख्दा सुहाउँछ त नि?
तेरो त
पर्विनै ठिक छ है मेरो त है।
तेरो नाम त खै, तेरो सोच्नुपर्छ भाइ, तेरो कटर ठिक छ यार,
सोच्नुपर्छ। कटर
कटिङ हान्छस् नि त कपाल।
कटर भनेदेखि हेर्दा
18मा खोलेर रहेछ नि।
तपाईँले 2018 भनेपछि त गेम हाउस आउँथ्यो तपाईँ त्यतिखेर।
अँ अँ 2018तिर खोलेर, किनकि मैले कसरी थाहा पाएको भने मेरो फेसबुक, पुरानो फेसबुकमा त्यो उस रहेछ के, ए गाइस फलो मी यहाँ यो लेखेर रहेछ क्या, चिकन अहिलेसम्म रहेछ क्या त्यो पोस्ट, अस्ति भर्खर देखेको मैले।
के? ए
हो
ए एक मिनट,
ल यो हो है आजको हेयर कट चाहिँ। यसको कटको नाम चाहिँ के अरे भाइ?
मिड ड्रप तपाईँ एक घुमिदिनुहोस् न।
ओहो मिड ड्रप रे।
यस
फेरि दादा चाहिँ अस्तिसम्म 22 वर्ष थिए, आज 5 वर्ष घटेर चाहिँ होइन कति भयो अरे? स्विट 17 इयर्सको भइसकेको छ।
स्विट 70। तर अब यसलाई नै अगाडिको त अब अहिले हल्का घटाइदिन्छु के अरे।
ल हो यसरी नै खोकै देख्दो रहेछ। तर मेरो ओजी कट चाहिँ यो हो कि केटा हो, ओजी कट के मेरो एक टाकाको कट चाहिँ यो थियो के।
यो सुहाउँछ हो नि
भ्लगमा नि यसरी गर्थेँ, जहिले नि यस्तो गर्थेँ के, पछि बिस्तारै पाल्नलाई। अब फेरि यही कट गर्नु पर्ला।
त्यो उसमा त अर्को
तर फेरि यो कट चाहिँ फेरि उसहरू म मेरो ड्रेसअपसँग सुहाउँदैन के, मैले अलिकति झोले सोले ए
ड्रेसअप छ त यो कट सुहाउँछ, तपाईँले सेट गरेको चाहिँ यो ड्रेसअपमा सुहाउँदैन कि, बुझ्नुभयो नि?
ए कट चाहिँ यस्तो अलिकति यस्तोमा चाहिँ सुहाउँछ।
हो, मेसी रफ नै टेक्स्चर दिएको वालामा राम्रो देख्छ कि यिनीहरू यस्तोहरू चाहिँ त्यस्तै हो।
ल thank you Pavin भाइ, धेरै पछि कपाल काटिदिएकोमा। अब पविन भाइलाई फ्रीमा काटिदिएको भाइले फेरि।
धन्यवाद भाइ। हो
ल केटा पोके भाइले काट्छ अरे। यसो म चाहिँ भाइहरू भेटेर आउँछु बाहिर, अघि नैबाट कोरेर रहेछ बिचरा, म चाहिँ कपाल काट्दै थिएँ, थाहै भएन होइन त नि।
हो,
ल केटा यसो भेटघाट गरेर आउँछु है। त पोकी बोयले पनि कपाल काटिसकेको छ। ओ my God, आम्बो हल्का मुलेट मात्र हानेको, छेउ छेउको मात्र।
अँ, अलि अगाडि छोटायो त्यति।
आम्बो आम्बो दारी चाहिँ नकाट्ने, ए यो नि काट्दैन यसको आइब्रोज।
काट्दैन।
छ्या औडा देख्छ भयो।
यसलाई त हरिफ देख्छ, यता यसो बाक्लो छ नि, काट्दै थिइस् र
देख्दैन कि त। अह, काटेन अहिलेसम्म।
त त्यही काट्दै बस्न त। अन्तिममा चाहिँ thank you हाम्रो पविन भाइलाई for such a beautiful hair cut धेरै पछि होइन। अर्कोचोटि अनि सम्झिला सम्झिला।
अगाडि नै किन
अनि thank you for sponsor चाहिँ, यसले पैसा तिर्दिसकेको रहेछ, पैसा भनेको त आज पैसा दिएको, यसले चलफल हानिहाल्यो। तेरिका हत्तेरिका।
के हो 40,000को ज्याकेट छ
40,000 कुन चाहिँ यो?
तपाईँको हो
कहाँ 40,000 पर्छ यसलाई? ए त्यो अर्को खेमको होला, मलाई थाहा छैन। 40,000 कसले हाल्छ ज्याकेट यस्तोलाई? ल कपाल सपाल काटेर दादा चाहिँ अन्तिममा चाहिँ लेक साइड आइसकेको छ हाम्रो दाइकोमा। दाइले मलाई चिनेन होइन, तर मैले चाहिँ दाइलाई चिनिरहेको थिएँ होइन। दाइले घटाइदिएन मलाई, ठिक छ अरे अझै होइन, त्यस्तो होइन। दाइले चाहिँ यो छिराउन सिकाइरहेको छ मलाई यो।
Sleeping bag.
हजुर दाइ, ब्याग त छ कि घर दुइटा, तर एउटा चाहिँ लास्टै ठुलो छ, तर दुइटै मेरो होइन कि फेरि, एउटा साथीको हो, ए अर्को पनि साथीको, दुइटै साथीको, छुट्टै छुट्टै साथीको। हामीले डाउन ज्याकेट पनि किनिसकेको छौँ यहाँ पर्पल कलरमा। दादा फेरि दुई दुईवटा किन्छ जे किने नि होइन।
Down sleeping bag
down sleeping bag एकदम के भन्छ र दाइ, -10मा सगरमाथा मात्रै हुँदैन कि माछापुच्छ्रेसम्म हुन्छ है केटा, ढुक्क भएर।
-10मा।
त्यो ल ठिक छ केटा, यस दाइले एकदम दामी गर्छ। दाइको दोकानको नाम भनिदिनु त, फेवा ट्रेकिङ सप हो।
फेवा ट्रेकिङ सप।
लास्ट टाइम चाहिँ म र इबो आएको थिएँ यहाँ, त्यसले पनि ज्याकेट किनेको थियो क्या अरे त्यो। अनि हामी अघि अर्को दोकानमा नि गएको थियौँ, अनि फेरि झ्यास दाइको सम्झेँ म, त्यो भएर यता आएको। है तेरिको ल ठिक छ केटा हो, दाइले अब मिलाइदिन्छ क्या अरे, अनि जाने अब राति राति त्यस्तै। घर गएर म आज क्याम्प टेन्ट देखाउँछु, नयाँ टेन्ट आएको छ, त्यो चाहिँ घर गएर देखाउँछु म तिमीलाई। ऊ ल केटा फाइनल दादा चाहिँ घर आइसकेको छ र अब चाहिँ बात हान्नुपर्ने हुनेछ। फेरि दादालाई फेरि नुहाएन भने खसखस हुन्छ कि, तिमीलाई थाहै छ होइन। अब तिमीलाई थाहै छ अहिले पोखरामा कतिको जाडो छ, त्यो पनि बाल हो कि केटा, नुहाइदिने हो क्या, बुझेनौ? नुहाउने भनेपछि नुहाउने कि, त्यो भएर अल्छी गर्नु हुँदैन। मैले त्यो फेरि यस्तो छ कि केटा, कुरा चाहिँ के छ भने चाहिँ म नुहाउन्न भनेर मेरो बेबीले मलाई एकदम उस गरिराखेको हुन्छ होइन, तर म वास्तवमा नुहाउँछु कि यो भिडियो चाहिँ उसको लागि प्रुफ पनि हो क्या। ल ठिक छ, अब नुहाएर आउँछु। चड्डी यो हो हुँदै फेरि मलाई टाउको मात्रै भिजाएर आयो भन्ला होइन, एकछिनमा म प्रुफसहित देखाइदिन्छु। त्यो भिडियो गऱ्यो भने त, तर यहाँ त्यो नुहाएको भिडियो बनायो भने त मलाई युट्युबले ब्यान हान्छ होला है, त्यस्तो त नगरौँ होला त। एक मिठो बात हानेर हामी चाहिँ ऊ फक, तर जाडो त भएछ कि नढालिकन भन्नु पर्दाखेरि, तर जाडो साडो बाल हो होइन। मेन भनेको हाम्रो स्वास्थ्य हो, स्वास्थ्य चाहिँ क्लिन हुनुपर्छ है सधैँ के होइन। त्यो भलतरै कपाल काट्ने नुहाउने हो भने त बिहान म नुहाएको थिएँ कि होइन, त्यो पनि अब राति पनि जाडो भयो के गर्ने त होइन, नुहाउनै पर्यो। फेरि माका डग्स फोहोरी फोहोरी मलाई मन पर्दैन है केटा, तिमीलाई थाहै छ त होइन। दादा डजन लस्ट फोहोर, ओहो जाडो आमामामा हो। ल ठिक छ केटा, अब एकछिनमा हल्का त्यो टेन्सन देखाउँला, त्यसै भेट्छु म त। चाहिँ यही नै हो है। यो चाहिँ यो टेन्टको नाम चाहिँ 2 पर्स सिमोन्ट भन्ने हो क्या अरे। यो अब अहिले खोल्न लाग्यो भने जुनी बित्छ, त्यही भोलि नै हेरौँला। भोलि चाहिँ दादाको चाहिँ अब क्याम्पिङ प्रोग्राम छ क्या अरे होइन, भोलि नै हेरौँला। फर्स्ट टाइमै जङ्गलतिर हुन्छ कि कतातिर हुन्छ, त्यहीँनिर खोलेर अनबक्सिङ सनबक्सिङ गरौँला। यति भन्दा आजलाई यति नै। See you tomorrow. बाटोको एपिसोड।